पहिले बाक्लो बस्तीको रूपमा रहेको बल्खु सुकुम्बासी क्षेत्र अहिले भग्नावशेषमा परिणत भएको छ। भत्किएका टहराहरू, छरिएका इट्टाहरू, ढुङ्गा तथा फलामका टुक्राहरू मात्र त्यहाँ देखिन्छ। केही समय अघिसम्म जीवन्त देखिने उक्त बस्ती अहिले सुनसान जस्तै देखिन्छ। सरकारले बागमती नदी तथा खोला किनारा अतिक्रमण हटाउने क्रममा काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। त्यसै लगतै काठमाडौँका विभिन्न स्थानका सार्वजनिक जग्गा खाली गराउँदै आएको सरकारले श्रमिक दिवस अर्थात् वैशाख 18 गते बल्खु क्षेत्रमा रहेको अस्थायी संरचना तथा टहरमा पनि डोजर चलाइयो। वर्षौंदेखि त्यही क्षेत्रमा बसोबास गर्दै आएका कयौं परिवार यस कार्यबाट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। बल्खु क्षेत्रमा रहेको धेरै परिवारले लामो समयदेखि नदी किनाराको खाली जमिनमा टहरो बनाएर बसोबास गर्दै आएका थिए। आर्थिक अवस्था कमजोर भएका तथा वैकल्पिक बसोबासको व्यवस्था नभएका कारण उनीहरू त्यही क्षेत्रमा आश्रित बनेका थिए। तर पछिल्लो वर्षहरूमा नदी किनारा अतिक्रमण बढ्दै जाँदा सरकारले सार्वजनिक जग्गा र नदी क्षेत्र संरक्षण गर्नुपर्ने आवश्यक रहेको बताउँदै आएको छ। बागमती नदीको बहाव क्षेत्र साँगुरिँदा वर्षायाममा बाढीको जोखिम बढ्ने, नदी प्रदूषण फैलिने तथा सहरी सौन्दर्यमा असर पर्ने भएकोले खोला किनारा खाली गर्नु परेको सरकारको तर्क थियो। यसअघि पनि थापाथली, धोबीखोला लगायतका क्षेत्रहरूमा यस्तै अभियान सञ्चालन गरिएको थियो। सरकारले नदी किनाराको क्षेत्रलाई व्यवस्थित गर्दै वातावरण संरक्षण र सहरी विकासलाई प्राथमिकतामा राखेको देखिन्छ। केही परिवारहरू अहिले पनि त्यही क्षेत्र वरिपरि बसिरहेका छन्। उनीहरू आफ्नो बाँकी सामान सम्हाल्दै सुरक्षित स्थानको खोजीमा सङ्घर्ष गरिरहेका छन्। सरकारले केही प्रभावित परिवारको लागि अस्थायी सेल्टरको व्यवस्था गरेको भए पनि नागरिकता नभएका व्यक्तिहरूले उक्त सेल्टरको प्रयोग गर्न नपाएको गुनासो छ। यसले उनीहरूको बसोबासको समस्या थप जटिल बनाएको छ। उनीहरू अझै पनि खुल्ला आकाशमुनि वा भत्किएको बस्तीको छेउमै बस्न बाध्य छन्।
नातिहरू पढाउनु पर्छ, घरमा बसिरहेको रुम लिएर भाडामा। कहाँ 18 गते भत्काउनु, 17 गतेको दिन बेलुका त राति 8 बजीसम्म कोठा नपाएको मैले त। अनि छोरीहरूलाई भने बल्ल बल्ल त्यही घरपछि साहुकारमा मिलायो, कति महँगो। 18-19 जना हाट कोठा छ, 2 जना 3 जना छ। अनि 8,000 10,000 भनेको थियो, बल्ल बल्ल मिलाएर अनि 2,000 मिलायो, 8,000। अलिअलि यता टिप्छु यता टुक्रा यता बनायो भने 3,000 आइहाल्छ, गाडी भाडा हो त।
दिनको 3,000 आउँछ?
होइन, एक टिपको।
ए, एक टिपको 3,000?
तिन दिनमा पुर्याउँछु।
ए।
फेरि भारी बोकेर हिँड्दा लडिएला भन्ने डर, हातखुट्टा भाँचिएला भन्ने। पहिलाको घर त अब खै कता पहाड अरे भन्छ, हामी त गएको छैन।
ए, यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो नि?
भयो 20-21 वर्ष।
ए।
यो बस्ती राखेको त 21 वर्ष भयो।
बल्खु क्षेत्रमा सञ्चालन गरिएको यो अभियानले एकातिर सहरी व्यवस्थापन र सार्वजनिक सम्पत्ति संरक्षणको बहसलाई अघि बढाएको छ भने अर्कोतर्फ सुकुम्बासीहरूको आवास अधिकार र जीवनयापनको विषयलाई पनि गम्भीर रूपमा उठाएको छ। नदी किनारा अतिक्रमण हटाउने कार्यसँगै वास्तविक भूमिहीन नागरिकको उचित व्यवस्थापन गर्न सके मात्र दीर्घकालीन समाधान सम्भव हुने देखिन्छ।